हुन सक्छ बाबा, मसँग पिठो मात्रै छ, चामल बन्दैन यो। जाऊ अब यो भन्दा तिमी कहाँ जाऊ त भन्दा विष्णुको सामु जाऊ भनेर विष्णुको सामु पठाउनु भयो। कसले? ब्रह्माजीले पठाउनु भयो। गएर यसरी हुँदै हुँदैन, हे प्रभु अब यो जीवनमा हजुरले पार लाउनु पर्ने हो, यो चराचर जगतमा गरेका सत्कर्महरूको प्रभावबाट हजुरले नै हाम्रो जीवनको मुक्ति दिलाउनुहोस् भनेर विष्णुको शरणमा पर्न जानुभयो। विष्णुको शरणमा जानुभयो। हे विष्णु हजुरले पार लाउनु पर्यो, हजुर त के हुनुहुन्छ त भन्दा विभिन्न रूप धारण गर्नुहुन्छ। बेला नारी बन्नुभएको छ, बेला पुरुष बन्नुभएको छ, बेला कसैको मति भ्रष्ट गर्न पनि तपाईँले नै जान्नुभएको छ है। बडो शक्ति मात्रै नभएर बुद्धि लगाउने हुनुहुन्छ विष्णुदेव। हजुरले के गर्नुहोस् त भन्दा हाम्रो उपरमा कृपा गर्नुहोस् भनेर फेरि वैकुण्ठाधिपति विष्णुको उपरमा जानुभयो देवता। गइसके पछाडि जब कनमा देवता आइसकेको देखेर वैकुण्ठाधिपति विष्णुले भन्नुहुन्छ, बाबु के हो कसो हो भन्दा हे प्रभु हाम्रो उपरमा कृपा गर्नुहोस्। उहाँ जसलाई आपद परेको ऊ चाहिँ भित्र गएर लुकेर बसिराखेका छन् है। इन्द्र चाहिँ लुकेर बसेका छन्, उनका सारथी जब आकुल व्याकुल भएका देवता चाहिँ गएर शरण परे। विष्णुले भन्नुहुन्छ यो त मबाट शक्ति हुनेवाला छैन, लौ न यदि उपरमा जान्छौ भने के गर्नु त भन्दा शिवजीको शरणमा जाऊ भनेर अन्तिम देवता उनी शिवजी रहेछन्। ब्रह्माले होइन भने, विष्णुले होइन भने शिवले त पक्कै होलान् भनेर शिवजीको ध्यान आराधना गर्न लाउनु भयो। हे हरि लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न
शिव हामीलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा।
जय हो। हरि लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव हामीलाई तिम्रै कैलाशमा।
कैलाशमा।
कहिले शिव भगवान मसान घाटमा बस्ने, कहिले
कहिले शिव भगवान मसान घाटमा बस्ने,
त्यति मात्रै नभएर खरानी घाँस्ने हामीलाई तिम्रै कैलाशमा।